हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराचार्यको तर्फबाट अनि देश विदेश छरेर बस्ने सम्पूर्ण नेपाली तथा दिदी बहिनीहरूलाई सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु है। आज चाहिँ म भ्लग भिडियो बनाउन चाहिँ पशुपतितिर गएको अनि आज पशुपतितिर एकदमै रमाइलो छ अनि दिदी बहिनीहरूको मुहार पनि एकदमै चम्किलो आइरहेछ है। कति राम्रो चम्किलो भइरहेको छन्। यस्तै हो नेपालमा चाडबाड आइसकेपछि होइन। अनि आज चाडबाड तिज त आयो, आउनु त आयो, तर साह्रै गजब लाग्यो कि होइन। किन भन्दाखेरि हाम्रो दिदीबहिनीहरूको अब कपडा चाहिँ अगाडि चाहिँ छोपेको हुन्छ, पछाडि चाहिँ हाङहुङ्गै देखिन्छ कि नपत्तै त्यो हेर्नुहोस् न दिदीबहिनीहरू होइन। के गर्नु, नेपालमा यस्तै छ होइन। तर नभए तापनि केही छैन, अब चाडबाड तिजहरू आइरहेको छ होइन, मनाइरहेको छ होइन। किनभने हाम्रो नेपालको कला संस्कृति होइन, परम्परा धर्म सबैले जोगेर्न पाउनुपर्छ होइन। त्यही भएर म पनि आज यसो पशुपतितिर घुम्न गएको थिएँ होइन। अनि पशुपतितिर घुम्न त गइयो होइन। जाँदा जाँदै भएभरको दिदीबहिनीहरूलाई आज त त्यहाँ पाउडरहरू सबै लाएर झिलिक्कै झिलिक्कै भएर है, ओ my God, बहिनीले चाहिँ भ्लग भिडियो बनाएको रहेछ भनेर हाई गर्नुभएको रहेछ। धेरै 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 तपाईँलाई धेरै thank you so much ल बहिनी। भिडियो भेटाउनु भयो भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला पनि भन्न चाहन्छु है। अनि होइन, अनि त्यहाँदेखि अब पशुपति प्रवेश त गरियो होइन, पशुपति प्रवेश त गरियो, गर्नु त गरियो। अनि आन्टीहरूको यो फेसन देखेर, लाली पाउडरहरू देखेर, लिपस्टिक देखेर, गाजल देखेर त छक्कै परेको कि होइन। अनि त्यहाँदेखि के गर्नु, अब वर्षमा एकचोटि आएको चाडपर्वहरू अब रङ्गिन हुनुपर्छ भन्ने जस्तो सोख पनि लाग्यो होइन। अनि त्यहाँदेखि यसो विचार गरेँ होइन, यति टडकफटक गर्दाखेरि भए गरिब निमुखाहरू, मिडियम क्लासका फ्यामिलीहरू चाहिँ अलिक गाह्रो पर्छ कि जस्तो लाग्यो कता कता मनमा होइन। तर नभए तापनि के अब मनमा लागेको कुरा फ्याट्टै भनिहाल्यो है। अनि त्यहाँदेखि त आमामामामामामामामा ओ my God, दिदी बहिनीहरू त लामी लस्कर भएर पुरा आराधना गर्नलाई पुरा के अरे लाइन लागेर बसेको देख्दाखेरि त म त छक्कै परेको। आज पशुपतिमा त यति रमाइलो थियो कि, यति रमाइलो थियो कि है, धरती नै पुरै रङ्गी चङ्गी थियो कि होइन। हाम्रो दिदीबहिनीहरूको सिँगार पटार देखेर चट्ट साडी चोला लाएर अनि सिउँदोमा सिन्दुर लाएर गाजल लिपस्टिक चट्ट लाएर पुरा लाइनमा बसिरहेछन् कि। अनि म नि डङ्ग परेको यार, कस्तो डङ्ग पऱ्यो कि है। हुन त एउटा नारीमा हुनुपर्ने एउटा गुण चाहिँ आज देखियो होइन, खुसी लाग्यो आफ्नो दिदीबहिनीहरू यसरी संस्कारमा देख्दाखेरि होइन। चाहे धर्म जुनसुकैको होस्, तर आफ्नो पर्व आएपछि त्यो चाहिँ जोड्नै पर्ने चाहिँ नारी नै हुँदो रहेछ कि होइन। एउटा महिलाले गर्नुपर्ने देखाउनु पर्ने कुरा चाहिँ महिला नै हुनुपर्दो रहेछ कि होइन। अनि त्यहाँदेखि बिन्दास भयो कि, कस्तो खुसी लाग्यो, मनै झसङ्ग भयो होइन। किनभने हाम्रो नेपालको संस्कृति सम्पदा प्राकृतिकहरू धेरै छ नि त नि होइन। अनि त्यहाँदेखि होइन, र आफ्नो सबैलाई आफ्नो संस्कृति परम्परा सबैले जोगेर्न गर्नुपर्छ स्वतन्त्रपूर्वक होइन। कसैले कसैलाई थिचोमिचो पनि गर्नु हुँदैन होइन। तर नेपालमा चाहिँ एकदम थिचोमिचो गर्ने चलन चाहिँ भइरहेको छ होइन, यो धर्म कर्म अनि जातीयतामा होइन। अनि यस्तो चाहिँ कहिले नहोस् भनेर होइन मेरो भनाइ हो होइन। अनि यसो भन्दा भन्दै म टक्क अब चाहिँ पशुपतिनाथतिर प्रवेश गर्ने बेला भयो होइन। अनि हामी सरर घुम्दै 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 गयो होइन। अनि पुलिस प्रशासन निरीक्षकहरू पनि रहेछ, प्रशासनहरू पनि रहेछन् होइन। आज चाहिँ सबै पुलिस प्रशासनहरूले घेराबन्दी गरिरहेको छ क्या। अनि ओहो प्रणाम प्रणाम गुरुदेव होइन, जे जस्तो पनि आफ्नो धर्म संस्कृति बचाउनलाई उहाँहरूले पनि पालना गर्नुभएको छ होइन। जसले जेसुकै भनोस् होइन, तर आफ्नो धर्ममा जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ, देखिनुपर्छ होइन। अनि भिडियो बनाउँदै बनाउँदै गएँ होइन। अनि यतातिर टक्कै पूजापाठको सरसामानहरू देखियो होइन, मान्छेहरू भिड देखियो, पुलिस प्रशासनका मान्छेहरू पनि देखियो होइन। अनि हेर्दै गयो। अनि त्यहाँदेखि यहाँ चाहिँ गौमाता रहेछ भन्छन्, हाम्रो हिन्दू धर्ममा चाहिँ गौमाता भन्छ होइन। अनि त्यहाँदेखि यतातिर मालाहरू फुलहरू चट्ट देखेँ। अनि यसो हेरेको होइन, अनि चट्ट लाएर घुम्दै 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 गयो। अनि जाँदाखेरि चाहिँ मैले एउटा राम्री बहिनी देखेँ। हो बहिनी बहिनी यता कि यता मेरो भिडियोमा हेर्दैन, प्लिज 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 बहिनी भनेको है, चटक्कै काटिहाल्नु भयो होइन। तर नभए त पनि केही छैन। अनि त्यहाँदेखि अनि यसो गर्दा गर्दै अनि कुहिरेनीहरू पनि आएको रहेछ, विदेशी पर्यटनहरू पनि आएको रहेछ। अनि म यहाँ पुग्दाखेरि चाहिँ एउटा बहिनीले दाइ भिडियो नबनाउनु भनेर त्यस्तो रिक्वेस्ट गरेँ कि कस्तो नराम्रो बोलिरहेछ, तर केही पनि सुनेको चाहिँ छैन। तर म चाहिँ यो भिडियो बनाउँदै जाँदाखेरि उयो हो यो छेउको बहिनीले भनेको होइन। अनि म एक मिनट जति यहाँ रोकेँ कि यो क्यामेरा चाहिँ उतापट्टि पारेर मैले त्यो बहिनीलाई हेरेँ होइन। अनि त्यो बहिनीले मलाई हेरेर थियो, मैले त्यो आँखा ठुल्ठुलो ठुल्ठुलो पारेर हेरेपछि चाहिँ उहाँले मलाई के रियाक्सन दिनु भएन कि होइन, किनभने भिडियो बनाउनु मेरो प्राइभेट कुरो हो नि त नि, उसको भिडियो खिचेको पनि छैन नि त नि मैले होइन। अनि त्यहाँदेखि चुप्प लागेर मैले केही पनि भनिनँ होइन। अनि त्यहाँदेखि म सरासरी गएँ, किनभने हाम्रो कला संस्कृति धर्मको परम्पराको के अरे चट्ट लाएर सिन्दुर पोते होइन, लाली लिपस्टिक अनि चट्ट साडीहरू चाहिँ आज झल्केको देख्दाखेरि खुसी लागिरहन्छ त नि होइन। अनि त्यस्तो अब नेगेटिभ सोच्ने मान्छेहरू त अब त्यस्तै हुन्छ नि होइन। अनि टक्क लाएर गयो होइन, अनि गयो अनि त्यहाँदेखि भिडियो बनाउँदै बनाउँदै रमाइलो गर्दै होइन, आज मनै कस्तो फुरुङ्ग भइरहेको थियो होइन, सिरिङ्ग भइरहेको थियो, किनभने आफ्नो नेपालको संस्कृतिहरू झल्किँदाखेरि होइन, बल्किँदाखेरि सबैले राम्रै लाग्छ होइन। यहाँ एकअर्कामा कसैले थिचोमिचो हुने कुरो हुँदैन होइन, परिस्थिति आएपछि त्यही यस्तै हुन्छ क्या होइन। अनि म चाहिँ यो माथिल्लो साइडबाट गएको होइन। अनि माथिल्लो साइडबाट जाँदाखेरि चाहिँ यहाँ चाहिँ पुरा फेरि दिदीबहिनीहरूले चाहिँ एकदम रमाइलो पाराले चाहिँ नाचिरहेको रहेछ कि होइन। आज भगवान् शिव चाहिँ कति खुसी छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, तर आज पक्कै पनि दिदीबहिनीहरूको सिँगार पटार देखेर होइन, यस्तो संस्कृतिहरू झल्काएको देख्दाखेरि चाहिँ पक्कै पनि आज भगवान् पनि खुसी छ जस्तो लागिरहेछ होइन। हुन त नराम्रो गर्नेले होइन, नराम्रो सोच्ने त सोचिरहन्छ होइन, तर त्यो सोच्नेलाई सोच्न दिनुहोस्, तर होइन आफ्नो कला संस्कृति झल्काउनले चाहिँ कसैले केही पनि फरक पर्दैन क्या होइन, किनभने सबैले आफ्नो संस्कृति अनि परम्परा जोगाउने हो, जोगाउन जरुरी छ होइन। राम्रो छ दिदीबहिनीहरूले आज आफ्नो चाडपर्व राम्रो मनाइरहेका छन् होइन, एकदमै राम्रो कोसिस गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि यसै गरी झल्कियोस् टल्कियोस् होइन। अनि त्यहाँदेखि चाहिँ म यो साङ्गीतिक क्षेत्रबाट माथिल्लो साइडबाट गइयो होइन। अनि जाँदै गर्दाखेरि होइन दिदीबहिनीहरू अझै पनि नाचिरहेको छन् होइन। अनि नाच्दा नाच्दै नाच्दा नाच्दै म स्वाट्टै यता के अरे दायाँ साइड लागेँ है। अनि लागेपछि अब म भिडियोको अन्तिम अन्तिमतिर पनि आइसकेँ जस्तो लागिरहेको छ होइन। किन भन्दाखेरिमा अब उता भित्र पस्न दिँदैन, साइडबाट मात्रै के अरे हेर्न र हिँड्न मात्रै दिइरहेको छन्, किनभने महिलालाई बाहेक पुरुषलाई प्रवेश गर्न दिएको छैन होइन आज। अनि त्यही भएर योभन्दा उतापट्टि गेटबाट पनि पुरुष अब छिर्न नपाउने भनेर 12:30 बजेदेखि बन्द गरिरहेको छन् होइन। अनि जे जस्तो भए नि आजको भिडियोमा चाहिँ दिदीबहिनीहरूको के अरे सिँगार पटार देख्दाखेरि चाहिँ अनि सारी चोलाहरू देख्दाखेरि चाहिँ के अरे झल्काएको देख्दाखेरि चाहिँ आज तपाईँहरूको हस्बेन्डहरूको आयु लामो होस् होइन, एकदमै दीर्घायुको कामना पनि गर्न चाहन्छु होइन। तपाईँहरूको दिन सुखमय होस्, सुखद होस् र आज हिजोदेखि तपाईँहरूले तपस्या गर्नुभएको चिजहरू होइन पुगोस्, फलोस् फुलोस् होइन। कुनै दिन समयहरूमा जस्तो सुकै परिस्थिति आए पनि तपाईँहरूको हस्बेन्डलाई राम्रोसँग साथ दिनुहोस् होइन, जुनै स्थितिमा आए तापनि होइन। अनि हामी चाहिँ अब बाहिर निस्किने बेला भइसकेको छ होइन। अनि अब बाहिर निस्किने बेला त भयो होइन, अझ पनि बाहिरिन मन लागेको त थिएन, के गर्नु होइन। अब पुलिसले अब पुरुषलाई प्रवेश गर्न नदिने र पुरुषले चाहिँ बाहिर निकाल्ने कुरा गर्नु भएको छ। त्यही भएर म चाहिँ बाहिर निस्किने जारी गरिरहेको थिएँ होइन। तर उताबाट चाहिँ बाहिरबाट चाहिँ दिदीबहिनीहरू आफ्नो ड्रेसअप झल्काएर एकदम आइरहेको थियो कि होइन। यस्तो खुसी लाग्छ होइन। हेर्नुहोस् त कति राम्रो दामी पूर्णिमाको जुन जस्तै झललल बलेर आएको छन् होइन। जे जस्तो होइन आफ्नो संस्कृति कला संस्कृतिहरू हुन् होइन, सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ होइन। तर आजको दिन मात्र नभएर सधैँभरि पनि दिदीबहिनीहरूले यसरी नै झल्काइदिएको भए अझ पनि राम्रो हुने थियो भन्ने एउटा महसुस हुन्छ होइन। ड्रेसअप हेर्नुहोस् होइन, सिँगार पटार हेरिदिनुहोस् होइन। अनि अब देश विदेश छरेर बस्ने सबै नेपाली तथा दिदीबहिनीहरूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू विदेशमा भए तापनि तपाईँहरूले आजको दिन तपाईँहरूको पनि ह्याप्पी तिज भन्न चाहन्छु। जो विदेशमा दुःख गरिराख्नु भएको छ होइन, आफ्नो मौलिकता बचाइराख्नु भएको छ, हेरिराख्नु भएको छ, आज नेपालमा तिज हो होइन। तपाईँहरूको पनि मन रोएको होला, तर तपाईँहरूको मन नरुनलाई म आग्रह गर्न चाहन्छु, किनभने तपाईँहरूको तपाईँहरूको पनि कुनै दिन दिन आउँछ, समय आउँछ, पर्खिँदै गर्नुहोस्। किनभने नेपालको स्थिति र परिस्थितिले गर्दाखेरि आज तपाईँहरूको दिन त्यहाँसम्म पुगेको छ। तर नभए तापनि यो भिडियो हेरेर होइन तपाईँहरूले पनि मनोरञ्जन लिनुहोस् होला होइन, आनन्द लिनुहोस् होला। म पनि नेपालमा छु भन्ने एउटा महसुस गरिदिनुहोस् होला भन्न पनि चाहन्छु होइन। किनभने हाम्रो नेपालमा रोजगार छैन, बेरोजगारीको कारणले गर्दाखेरि हामी एकदमै पछुताइरहेको छौँ होइन। सबैजनालाई आफ्नै फ्यामिलीसँग बस्न त मन सबैलाई लाग्छ, तर के गर्नु, परिस्थिति र समयले गर्दाखेरि हामी सँगै बस्न नै पाइँदैन होइन। त्यही भएर होइन जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, परिस्थिति अनुसार होइन तपाईँहरू पनि राम्रोसँग आफ्नो तिज मनाउनुहोस्, रुममै बसेर मनाउनुहोस्, बाहिर ननिस्किनु होला होइन। किनभने विदेशको ठाउँमा कहाँ थियो, हाम्रो देश जस्तो हुँदैन पनि भन्न चाहन्छु होइन। जस्तो सुको परिस्थिति आए तापनि सुख दुःखसँग लड्न नझुक्नुहोस् होला होइन। बरु सुखसँग झुक्नुहोस् तर दुःखसँग कहिले पनि नझुक्नुहोस् होला पनि भन्न चाहन्छु होइन। किनभने परिस्थिति आएको बेलामा कहिले काँडाको बाटो पनि पन्छाएर होइन, सिसाको बाटो पनि पन्छाएर हामी सम्म बाटोमा हिँड्न एकदमै जरुरी हुन्छ होइन। त्यही भएर आज जतिजना मेरो भिडियोलाई होइन लाइक सेयर गर्नुभएको छ, माया गर्नुहुन्छ होइन, हेरिरहनुहुन्छ, सबैजनाले एक एक कमेन्ट अनि लाइक पनि गरिदिनुहोस् होला, अनि सेयर पनि गरिदिनुहोस् होला होइन। अनि धेरैभन्दा धेरैले माया पनि गरिदिनुहोस् होला होइन। किनभने परिस्थिति नै यस्तो छ नि त नि होइन। अब स्थिति अनुसारमा बस्नुपर्छ, लाउनुपर्छ, खानुपर्छ होइन। यदि परिस्थिति नै नभइदिएको भए सायद त्यो हुँदैन पनि थियो होला होइन। कसलाई चाहिँ रहर हुँदैन आफ्नै देशमा बसेर मनोरञ्जन गर्नलाई, तर के गर्नु, परिस्थितिले गर्दाखेरि सबैलाई बाध्यताले गर्दाखेरि टाढा हुनु परेको छ होइन। तर आउने समयमा चाहिँ सबैजनाले मिलेर देशले बनाउने, अगाडि बढाउने अनि आफ्नै देशमा रमाउने झुमाउने काम सबैले गरौँ, कोसिस गरौँ। राम्रो मान्छेलाई चुनौती गरेर हामी संसदसम्म पुर्याउने काम सबैले गरौँ पनि भन्न चाहन्छु होइन। अनि जतिजना मेरो भिडियोलाई सब्सक्राइब गरेर होइन माया गरिदिनु भएको छ, सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला पनि भन्न चाहन्छु है। भन्दै म आजलाई बिदा हुने बेला त भइसकेको छ, किनभने अब मसँग धेर समय छैन, मात्र 1 मिनट जति होला होइन। तर नभए तापनि यही दिदीबहिनीहरूको पहिरन देख्दाखेरि आज तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् होला होइन। जे जस्तो पनि आफ्नै दिदीबहिनीहरू, तपाईँहरूकै दिदीबहिनीहरू, तपाईँहरूकै सँगसाथीहरू होला होइन। जे जस्तो भए पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला, माया गरिदिनुहोस् होला। र आउने समय दिनहरूमा म राम्रो राम्रो भ्लग्स भिडियोहरू चाहिँ लिएर होइन तपाईँहरू सामु आउनेछु र समयको परिस्थिति अनुसार तपाईँ हामी सँगै रमाउला भेटौँला भन्दै आजलाई पनि म बिदा हुन चाहन्छु। सबैजना देश विदेश छरेर बस्ने सबैजना नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू सबैजनालाई I miss you भन्न चाहन्छु होइन। फेरि फेरि भेटौँला, भेट्दै गरौँला, समयको परिस्थिति अनुसार बोल्दै गरौँला होइन, साथ सपोर्ट गर्दै गर्नुहोला। म पनि तपाईँहरूलाई साथ सपोर्ट दिँदै जान्छु र आउने समयमा फेरि भेटौँला है त भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त दर्शन नमस्ते, छड्के सलाम पनि भन्न चाहन्छु है त।